र आज हामी यहाँ फेरि गोर्खाल्यान्ड फ्ल्याग क्याम्पेनको तर्फबाट आएको छौँ। यहाँ हाम्रो भूतपूर्व सैनिकज्यूहरूले यहाँ मर्मत गर्नुहुँदो रहेछ यहाँ स्ट्याचुको है, हाम्रो महान अब रामसिंह ठकुरीज्यूको यहाँ स्ट्याचुमा सुकुनामा है। र सर, तपाईँको विषयमा अलिकति भनिदिनुहोस् र यो स्ट्याचु अब यो यहाँनिर कन्स्ट्रक्सन कति दिनसम्म सकिन्छ, के अब के कसो हो, यसको विषयमा अलिकति भनिदिनुहोस् न।
मेरो परिचय दिनमा हजुरहरूलाई म एक्स सुबेदार बिबी थापा, गोर्खा भूतपूर्व सैनिक अर्धसैनिक सङ्गठन सुकुना शाखाको सेक्रेटरी हो। अनि यो काम हामीले आफ्नै पर्सनल व्यक्तिगत हामी यो सङ्गठनबाट नै हामीले गरिरहेछौँ। साथै इच्छुक हमारा जति पनि सुकुनाका जनता हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई सहयोग पुऱ्याउनु हुँदैछ। र यो चाहिँ हामीले मर्मती चाहिँ गर्न सुरु गरेको आज हामीले तकरिबन हप्ता दिन हुन गयो। र सायद यो अब हामी अग्लो 2 हप्ताभित्रमा हामी यसलाई कम्प्लिट गरिसक्छौँ होला।
र यो जुन चाहिँ कन्स्ट्रक्सन चल्दैछ सर, यो चाहिँ सबै भूतपूर्व सैनिकहरूले मिलेर गर्नुभएको?
यो हामी सबै भूतपूर्व सैनिकहरूले नै मिलेर गरेको, आफ्नो व्यक्तिगत आफ्नो पैसा निकालेर हामीले आफ्नै फाइनेन्स आफूले बनाएर हामीले गरेको।
ए, बहुत राम्रो काम गर्नुहुँदैछ सर तपाईँहरूले है। र यो काम कति दिनसम्म सकिन्छ होला सर?
सायद अब भन्न सक्दिनँ, अब यो काम हामी 2 हप्ताभित्रमा चाहिँ हामी कम्प्लिट गर्न सक्छौँ होला। किनभनेदेखिमा यो जुन चाहिँ कारिगरहरू छ, लेबरहरू छ, उनीहरूको थोडा प्रब्लम हुन्छ र यो डेफिनेटली म तपाईँहरूलाई भन्न सक्दिनँ कि हामी यो दिनमा चाहिँ हामी कम्प्लिट गर्न सक्छौँ भनेर।
अच्छा, र हुन्छ, thank you sir है। हामी गोर्खाल्यान्ड फ्ल्याग क्याम्पेनबाट आएको थियौँ यहाँको हालचाल सोध्नु लागि है। तपाईँहरूले धेरै राम्रो काम गर्नुहुँदैछ सर है। जय हिन्द सर, thank you.
हुन्छ, धन्यवाद।
र सर, हाम्रो यहाँ रामसिंह ठकुरीज्यूको विषयमा अलिकति इतिहास बताइदिनुहोस् न।
रामसिंह ठकुरीज्यूको इतिहास बताउनु बारेमा मैले भन्नुपर्दाखेरि, उहाँ चाहिँ एक स्वतन्त्र सेनानी, कप्तान रामसिंह ठकुरी, साथै हाम्रो राष्ट्रिय गीतका जनगण मनका सङ्गीतकार हुनुहुन्छ। र उहाँ एउटा हाम्रो एउटा सैनिकको एउटा गौरव हुनुको नाताले हामीले यसलाई, उहाँको यो शालिगलाई चाहिँ हामीले नमेटाउन, जिन्दगीभर नै हामीले रहने एउटा अठोट विचार लिएर चाहिँ हामीले गरेका हौँ।
हजुर, अरू केही भन्नुहुन्छ सर यसको विषयमा?
अरू अब हजुरलाई यति नै भन्नु पऱ्यो, अब बाँकी त इतिहास त अब हजुरहरूलाई थाहै होला, सर्वविदित भएको कुरो हो यो।
हजुर सर, हुन्छ sir, thank you sir.